यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शम्शेर जबरा हुनुहुन्छ। धवलजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सबै तपाईँलाई र सबैलाई नमस्कार, अभिवादन।
तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले गाई जात्रा चलिरहेछ, त्यो पार्टीभित्रको झगडा गाई जात्राभन्दा बढी हुन थाल्यो क्या, किन यस्तो गाई जात्रा भइरहेछ?
एउटा दुःखदको कुरा हो ऋषिजी, होइन? अब पार्टी एउटा प्रजातान्त्रिक नामै राष्ट्रिय प्रजातन्त्र पार्टी हो, प्रजातान्त्रिक प्रणालीमा चल्न पर्ने हो। तर अब प्रजातान्त्रिक प्रणालीमा चल्न नसकेपछि अब एकलौटी पार्टीलाई कब्जा गर्ने परिस्थितिमा गएपछि नेतृत्व अब केटाहरू नमान्ने कोही पनि मान्दैन नि। पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो, त्यसको विधि हुन्छ, विधान हुन्छ। विधि र विधानमा अधिवेशन बसेर अधिवेशन गर्दाखेरि त सबैले चित्त बुझाउँछन्। तर एकलौटी कब्जा गर्न खोज्दाखेरि कसैको चित्त बुझ्दैन र कोही पनि मान्ने स्थितिमा रहँदैनन्।
यो झगडाको बिउ रोप्ने को, तपाईँ कि राजेन्द्र लिङ्देन?
अब म त झगडा गर्ने कहिले पनि पक्षमै भएन ऋषिजी। म त अहिंसामा विश्वास गर्ने र प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने, चित्त बुझेन भने असहमति जनाउन पाउने भनेर सुरुबाटै यो राप्रपामा अहिले होइन, धेरै पहिलेबाटै फरक मत राख्न दिनुपर्छ र चाहिँ नि प्रजातान्त्रिक प्रणालीमा पार्टी हिँड्यो भने बल्ल यो पार्टी कुनै पनि पार्टी र संस्था अगाडि बढ्न सक्छ भन्ने विचारधाराको मान्छे हो। त्यस कारणले म त कहिले पनि अलोकतान्त्रिक अप्रजातान्त्रिक कुराहरूमा विश्वास गर्ने नै होइन।
होइन, तर पनि अब कहाँबाट सुरु भयो झगडा होइन? अहिले अब पार्टीको झगडा लत्थालिङ्ग भत्ताभुङ्ग छत्ताछुल्लो कुरा गर्न चाहन्छु म बाहिर क्या, पार्टीभित्र लत्थालिङ्ग भत्ताभुङ्ग छ, छत्ताछुल्लो भएर बाहिर आइरहेछ। अब एक आपसमा आरोप प्रत्यारोप छ, पोल खोला खोल्छ र तपाईँको बारेमा हेमजङ गुरुङ तपाईँकै पार्टीको उपाध्यक्षले हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नुभयो भन्दाखेरि मुकुन्द श्याम गिरी पनि सँगै हुनुहुन्थ्यो,
दुःखद हो कि अब मैले भनिहालेँ नि, अब त्यही त, अब मान्छेलाई
धवल शमशेर जबराले आन्दोलन तुयाउनको लागि पैसा लिएर आएको, बोराको बोरा पैसा लिएर आएर आन्दोलन तुयाए।
अब यो सबै यो काल्पनिक कुरा हो। ऋषिजी कसले पैसा दिने र कहाँबाट पैसा आउने होइन। यो यसको सबै झगडाको जर भने पार्टीबाट कार्यकर्ताहरूलाई बेइज्जत गरेर अब जिन्दगी बिताएको युवाकालबाट राप्रपामा बसेका कार्यकर्ताहरूलाई फेसबुक मार्फत निकाल्न थालेपछि यो सबै विवादहरू सुरु भएको। नत्र भने पार्टीभित्र एउटा के भन्छ प्रतिस्पर्धा चल्दै थियो, ठिकै थियो। मलाई त दुःख दिएकै थिए सुरुबाटै, पन्छाउन खोज्दै थिएँ। तर म त अब राजनीतिक मान्छे हो, मलाई अब दुःख दिएर अब कति दुःख झेलियो, कति दुःख झेलियो, त्यति फरक परेको थिएन, म त गर्दै थिएँ। तर अब पार्टीबाट मान्छेहरूलाई निष्कासनै गर्न थालेपछि अनि अब त्यस्तो त संरक्षण गर्नै पर्यो साथीहरूको, कार्यकर्ताहरूको। त्यस कारणले यो सबै सुरुवात भएकै एकलौटी तर्फबाट पार्टीलाई कब्जा गर्न खोजेको, हामीले नै ल्याएको अध्यक्ष हो। तर एकतर्फी कब्जा गर्न खोजेपछि कसैको चित्त बुझ्दैन र यो परिस्थिति आयो।
होइन, अहिले आएर तपाईँका समर्थकहरूलाई अब पार्टीभित्र कुनै स्थान छैन र राजेन्द्र लिङ्देनको विरोधमा बोल्नेहरूलाई पार्टीमा बस्ने अधिकार छैन भनिसके नेताहरूले। अब तपाईँले जेठ 15 गते सुरु गरेको आन्दोलन तुयाउनु भयो रे, तपाईँले निर्मल निवासबाट कति पैसा लिनुभयो र कति कार्यकर्तालाई बाँड्नुभयो त्यो कुरा पनि तपाईँले जनतालाई भन्नु पर्यो। हिजो हेमजङ गुरुङले भन्नुभएको छ, तपाईँ हेर्नु टेलिभिजन,
अब जे जसले जे भने पनि हामीले कुनै पनि पैसा कहीँबाट पाएको छैन र कहीँ पनि बाँटेको छैनौँ। यो सबै काल्पनिक कुराहरू हो होइन। आन्दोलनमा साथीभाइहरूले अलिअलि पैसा उठाएर खर्च भएको हो, त्योभन्दा बढी कहीँबाट केही पनि भएको छैन।
तर आइसक्यो तथ्याङ्कहरू प्रमाणहरू,
जसले जे भन्दा पनि अब के त्यसको के अब नचाहिने कुरा गरेपछि त्यसको के अर्थ हुन्छ र?
तर समस्याहरू त आयो नि त, पार्टीभित्र द्वन्द्व त देखियो होइन, त्यसको त सूत्रधार तपाईँ हो रे, राप्रपा फुटाउन चाहनुहुन्छ रे तपाईँकै कारणले आज बवन्डर भयो रे।
अब हामी कहिले पनि पार्टी फुटाउने क्रममा म छैन। धेरै मेहनत गरेर मैले पार्टी सबै नेताहरूलाई एक ठाउँमा जुटाएको पनि हो। तिनवटा पार्टी मिलाउने क्रममा म लागेकै हो। फेरि पार्टी अलोकतान्त्रिक रूपले चल्यो, अगाडि बढ्न सकेन, प्रजातान्त्रिक भएन भनेर हामीले नयाँ पुस्तालाई प्रयासै गरेर ल्याएकै हो।
अब नयाँ पुस्ताले पनि अब जे पहिले भएको थियो त्यस्तै गर्न थालेपछि अब यो समस्या आएको हो। कुरा यही हो है, योभन्दा बढी कुरा केही पनि छैन। मिलेर जाने भए, सबैजनालाई समेटेर जाने भए, अभिभावकको भूमिका अध्यक्षले निर्वाह गर्ने भए हामी सबै मिलेर जान सक्ने सम्भावना अझ पनि छ। पार्टी तोड्ने, फोड्ने, बिगार्ने लक्ष्य चाहिँ नि मेरो कहिले पनि रहने छैन।
तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ बस्नुको औचित्य छ?
अब के भनेको, यो पार्टी नि हाम्रो पार्टी हो, कसैको व्यक्तिगत पार्टी हो र सबैको रगत पसिनाले बनेको पार्टी हो। कसैले कसैलाई बस या नबस भनेर हुन्छ र?
होइन, राजेन्द्र लिङ्देनले भनिसक्नुभयो पार्टीको नेतृत्वको विरोध गर्नेले त्यो पार्टीमा बस्न सुहाउँछ?
अब पार्टीको नेतृत्वको विरोध भने कि पार्टीको नेतृत्वको यो व्यक्तिगत पार्टी हो र? त्यस्तो त मलाई लाग्दैन। यो त सबै कार्यकर्ताको, सबै विचारधाराको, सबै सदस्यहरूको पार्टी होला। पहिले पनि यस्तै यस्तै कुरा गरेर पार्टीहरू बिग्रेको र हामीले परिवर्तन ल्याउन परेको हो। यस्तो कुरा कसैले नगरे हुन्छ। यो सबैको पार्टी हो, सबैको यसमा बराबर अधिकार छ। अध्यक्ष बनाएको हामीले नै हो र चाहिँ अध्यक्षले पनि पार्टीको मान मर्यादाभित्रै बसेर काम गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ त्यस्तो।
होइन, तर पनि त अब तपाईँको पार्टीभित्र अध्यक्षको विरोध गरेर रहनको लागि गाह्रो छ क्या। तपाईँकै पार्टीको उपाध्यक्षलाई हटाएको होइन।
आरोप सुन्नुहोस् न, हामीले अध्यक्षको विरोध गरेको होइन, हामीले अध्यक्षको विरोध गरेको होइन, अध्यक्षको शैलीको विरोध गरे हो। यो प्रजातान्त्रिक शैलीमा पार्टी चल्न पर्यो है। यो अध्यक्षको विरोध कसैले गरेको होइन, प्रजातान्त्रिक प्रणालीमा चल्नुपर्छ पार्टी। त्यो शैली प्रजातान्त्रिक शैली भएन भने अनि विरोध हुन्छ।
होइन, समस्या कहाँनिर छ भन्दाखेरि अब राजेन्द्र लिङ्देनको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा धवल शम्शेर जबराले पार्टीको हित विपरीत काम गरे, अनुशासनहीन काम गरे र तपाईँकै समर्थकहरूलाई उहाँले धमाधम कारवाही गर्न थाल्नुभयो।
अब अनुशासनहीन कारवाही सुन्नुहोस्, अनुशासन
उपाध्यक्षमा मुकुन्द श्याम गिरीलाई उहाँले निष्कासन गरिदिनु भयो र उहाँले के भनिरहनु भएको छ भन्दाखेरि कुनै दिन धवल शम्शेर जबरा पनि बर्खास्त पर्नुहुन्छ, यस्तै गर्दै जाने हो भने, अराजकता गर्दै जाने हो भने।
अब त्यो नियम कानुनले हामीलाई बर्खास्त गर्न मिल्छ र? हामी त निर्वाचित हौँ होइन, जनताबाट पनि निर्वाचित, पार्टीभित्र पनि निर्वाचित। त्यस कारणले यस्ता यस्ता सस्ता कुरा नगरे हुन्छ। कसैको व्यक्तिगत पार्टी मैले अघि नै भनिहालेँ, सबै कार्यकर्ताको रगत पसिनाले 30 वर्ष लागेर बनेको पार्टी हो ऋषिजी हो। यो कसैले घमण्ड नगरे हुन्छ। आज एउटा अध्यक्ष हुन्छ, भोलि अर्को आउँछ, कति अध्यक्ष आए कति अध्यक्ष गए। अब महाधिवेशनको पनि समय भइसकेको छ, कार्यकर्ताले छान्ने बेला भयो, यो नेतृत्व ठिक छ कि छैन भनेर, अनि कार्यकर्ताले छानेपछि सबैले मान्नुपर्ने हुन्छ। त्यस कारणले कसैले फाल्तु घमण्ड नगरे हुन्छ। यो पार्टी सबै कार्यकर्ताको पार्टी हो, नेपाली जनताबाट बनेको पार्टी हो। त्यस कारणले मेरो पार्टी हो, यसलाई निकाल्छु उसलाई निकाल्छु भन्ने त्यस्तो घमण्ड कसैले नगर्दा राम्रो।
होइन, तर पनि तपाईँमाथि प्रश्न उठ्यो क्या, किन भन्दाखेरि अब तपाईँले गरेका आन्दोलनहरू सबै तुइयो, किनभने तपाईँ नेपाललाई राज संस्था ल्याउने तपाईँको छ नि, राज संस्था
अब आन्दोलन सुन्नुहोस्, आन्दोलन तुइया होइन, आन्दोलन बर्खाको बेलामा मैले मात्र गरे ऋषिजी आन्दोलन मैले मात्र गरे होइन, संयुक्त रूपमा सबैले गरे हो।
ल्याएर देशमा गणतन्त्र विरुद्ध तपाईँ लाग्नुभयो।
त्यसमा राप्रपा पनि छन्, हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै कमल दाई पनि हुनुहुन्छ, भिष्टजी पनि हुनुहुन्छ। त्यसमा सबै आन्दोलनमा सबैजना साथमा हुनुहुन्छ। मैले मात्र गरे आन्दोलन होइन, यस्तो व्याख्या नगर्नुहोस्। यो आन्दोलन राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र र सङ्घीयता विरोधीको आन्दोलन हो, धवल शमशेरको मात्रै हुँदै होइन।
तर धवल शम्शेर जबराले राजेन्द्र लिङ्देनलाई चाहिँ भित्तामा पुर्याउनको लागि आन्दोलनको नेतृत्वबाट चाहिँ ब्याक गराउनको लागि धेरै षड्यन्त्र गर्नुभयो अरे क्या।
मैले के षड्यन्त्र गरिदिएँ? म आफै जेलमा परेको थिएँ। म आफै जेलमा परेको बेलामा मैले षड्यन्त्र गरेर कोहीले षड्यन्त्र त्यो हुन्छ र मैले के उहाँलाई भित्तामा पुर्याउन खोज्छु र? मैले कहिले पनि त्यस्तो नचाहिने काममा धवल शमशेर अगाडि बढ्दैन र चाहिँ नि मैले अरूलाई दुःख दिने काम मबाट हुँदैन। बरु सबैलाई मिलाएर लिएर जानुपर्छ भनेर अहिले पनि म त्यही विचारधाराको छु।
होइन, तर पनि तपाईँले त के गर्नु पर्यो? होइन, नवराज सुवेदीलाई तपाईँहरूले नेतृत्वमा पुर्याउनु भयो नि त, किनभने नवराज सुवेदीले आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने तपाईँ, दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गर्नुपर्छ भने तपाईँ, कमल थापाले नेतृत्व गर्नुपर्छ भने तपाईँ, राजेन्द्र लिङ्देनलाई तपाईँले रोक्या हो।
सबैजनाको पार्टी हो। अब सुन्नुहोस्, मैले सुन्नुहोस्, तपाईँ के बुझ्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँ के कुन दुनियाँमा हुनुहुन्छ ऋषिजी? मैले नवराजीले नेतृत्व गर्नुपर्छ भने हो र कमल थापाले नेतृत्व गर्छ भन्नु भने सबैजना मिलेर नवराजीलाई बनाओ, धवल शमशेरले होइन। धवल शमशेर त जेलमा थियो, नवराजीलाई के धवल शमशेरलाई थाहा पनि थिएन नवराजीलाई बनाउने भनेर। मेरो नाम पनि सबैले प्रस्ताव गरिदियो। मैले कसैलाई केही बनाएको पनि होइन, कसैलाई निकालेको पनि होइन। त्यस कारणले म त सबैले गरेको काममा हामा हा मिलाऊ मान्छे, अनि मलाई दोष दिएर हुन्छ मैले नवराजीलाई बनाऊ र कमलजीलाई बनाऊ र। त्यस कारणले यस्ता कुरा नगर्नुहोस्। सबैजनाले मिलेर गरे हो। त्यो आन्दोलनमा नेतृत्व त बरु नवराजी, कमल दाई, के अरे भिष्ट दाई र हाम्रो अध्यक्षज्यू चारजनाको नेतृत्वमा भएको आन्दोलन हो। अनि मैले गरे आन्दोलन र मैले तुवाएको आन्दोलन भन्नु मिल्छ?
होइन, अब धेरै नेताहरूले के भनेका छन् भन्दाखेरि अब पैसाको कारणले आन्दोलन तुइयो अरे क्या, किनभने धेरै पैसा ल्याउनु भयो तपाईँले, कार्यकर्तालाई बाँड्नुभयो होइन?
अब मैले होइन, मैले कसैलाई केही बाँडेको पनि छैन। सबैले सहयोग गरेर एक आपसमा यो आन्दोलन चल्या हो। हामीका कुनै प्रकारको पैसा पनि थिएन र पैसा पनि छैन। त्यस कारणले अब पैसाको कुराले धवल शमशेरले कसलाई बाँड्ने र कहाँबाट ल्याउने पैसा?
होइन, तपाईँसँग पैसा थियो, निर्मल निवासले पैसा दिएको थियो, त्यो पैसा कार्यकर्तालाई दिनुभयो।
अब तपाईँले अब काल्पनिक कुरा गरेर अब मैले यसमा
मैले गरे हो र तपाईँकै पार्टीका नेताहरूले भनेको छैन सार्वजनिक रूपमा।
अब भन्न त सुन्नु न, भन्न त मैले पनि जे भन्दा पनि त हुन्छ होइन, जसलाई जे भन्दा पनि हुन्छ। त्यस कारणले त्यसको केही अर्थ छैन, नचाहिने कुरा गरेर त्यसको केही अर्थ पनि छैन। तर चाहिँ यो आन्दोलनको नेतृत्व मेरो पनि थिएन, मैले त एउटा सघाउने भूमिका निर्वाह गरिदिएको हो र सबैजनाले मिलेरै आन्दोलन गरे हो।
अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दा हिजो तपाईँहरूले झगडा गर्नुभयो क्या, लडाइँ गर्नुभयो, हानाहान भयो राष्ट्रिय युवक सङ्गठनको कार्यक्रममा, किन यस्तो भयो?
अब सुन्नुहोस्, त्यो कार्यक्रम कस्तो भयो भने एकलौटी गर्न खोजेपछि युवाहरू नमानेर गएको हो। मेरो त्यसमा कुनै सहभागी थिँदा पनि थिएन, म गएको पनि होइन, मैले त्यो गराएको पनि होइन। एकलौटी तर्फले कब्जा गर्न खोजेपछि युवाहरू काठमाडौँका युवक सङ्गठनका युवाहरू नमाने हो। कुरा चाहिँ नि त्यही हो, त्योभन्दा बढी कोही कुरै होइन।
होइन, तर पनि प्रश्नहरू त उठ्यो नि त। किन भन्दाखेरि म तपाईँलाई के भनिराखेको छु भन्दाखेरि देशमा छ नि तपाईँहरू झगडा गर्ने, द्वन्द्व गर्ने, हानाहान गर्ने कि सांसदहरू संसदमा जाने?
अब संसद सदनमा हामीहरू बहिष्कार गरिरहेको छौँ। अब त्यो भिजा प्रकरण, भिजिट भिजा प्रकरणको कारणले राप्रपा बहिष्कार गरेको छ। हामी बहिष्कारको नीतिमा अगाडि बढेको छौँ र कुनै हानाहान र पिटापिट गरेको होइन। कार्यकर्ताहरूले, युवाहरूले असहमति जनाएको हो। त्यसमा कुनै झगडा गर्न पनि गएको होइन र गर्ने पनि होइन र त्यो झगडामा लडाइँमा मेरो कुनै प्रकारको सहभागिता हुँदैन।
अब लफडा भइसक्यो, द्वन्द्व भइसक्यो, हानाहान भइसक्यो, बाहिर आइसक्यो, कुटाकुट भइसक्यो, अब के गर्न बाँकी छ? त्यो गाई जात्रा कहिलेसम्म देखाउनुहुन्छ?
अब सबैजना मिलेर अगाडि बढाउनु पर्छ। अब अभिभावक अध्यक्षज्यू हो, अध्यक्षज्यूले सबैलाई बोलाएर कहाँनिर असहमति भएको छ, कसरी कस कसको गल्ती भएको छ, के भएको छ र पार्टीलाई प्रजातान्त्रिक प्रणालीमा सबैसित सहमति र सहकार्य गरेर अध्यक्षज्यू अगाडि बढ्नुपर्छ। हामी साथ दिन तयार छौँ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि संसदमा जाने अनि हाजिर गर्ने अनि बहिष्कार गरेर निस्किने तपाईँहरूको काम है। गजब छ बा। किन लिनुहुन्छ भत्ता, किन लिनुहुन्छ सेवा सुविधा?
अब यो हामी मात्र होइन, अरू पार्टीले पनि यस्तो गरिरहेको छन् र पार्टीको निर्णय, सांसदीय दलको निर्णय त्यो भएपछि अब हामीले पनि पार्टीको निर्णयलाई सहर्ष रूपले स्वीकारेर अब जे निर्णय भएको छ ऋषिजी त्यही गर्दैछौँ। र तपाईँलाई के थाहा, तपाईँलाई म के सुन्नुहोस्, तपाईँलाई यसमै म के जानकारी गराउँछु भने राप्रपाले यो बहिष्कार गरेको बेलामा भत्ता पनि नलिने भनेर निर्णय पनि गरेको छ है।
होइन, जनताको कुरा राख्नुहोस्, जनताको कुरा राख्नुहोस्।
त्यस कारणले हामी त्यहाँ गएर दस्तखत गरेर एकछिन है, त्यहाँ गएर दस्तखत गरेर भत्ता लिन्छौँ भन्ने पनि कुरा होइन।
होइन, भत्ता लिनुहोस् या नलिनुहोस्, त्यसो भए तपाईँले छ नि तलब लिनुहुन्न?
मेरो तलब सबै बाँटिन्छ। अहिले मेरो कति कति महिनाबाट रोकिएको थियो, म मुद्दा चलेको अरे, त्यो अब त्यो फुकुवा भयो। म आफ्नो क्षेत्रमा गएर मेरो तलब भत्ताको लागि मान्छे कुरिरहेछन्। मैले गर्दै आएको अहिले होइन, दसौँ वर्षबाट मेरो तलब भत्ता मैले जनतामा बाँडिदिन्छु, रेकर्ड राखेर बाँड्छु र अहिले पनि जति जम्मा भएको छ म गएर यो गर्ने योजनामा छु र गरेर गर्छु त्यहाँ।
होइन, जनतालाई निर्वाचन क्षेत्रमा लगेर बाँड्नुहुन्छ क्या? मेरो प्रश्न, संसदमा तपाईँहरू सहभागी नभएको बेला, बहिष्कार गरेको बेला म पैसा लिन्न भन्नुहोस् न, तलब लिन्न भन्नुहोस् न, त्यो हैसियत छ?
त्यो नैतिकता देखाउनुहुन्छ?
होइन, त्यो पार्टीले सुन्नु त, मेरो व्यक्तिगत कुरा होइन, मेरो त उसै पनि सबैलाई बाँडिदिने अहिले होइन, यो मेयर हुँदाखेरिबाटै चलिआएको मैले चलन हो। मैले सरकारबाट कुनै पनि पैसा लिएर आफ्नो निजी खर्च गर्दैन भन्ने सबैलाई थाहा छ। तर पार्टीले हामी तलब पनि लिन्नौँ, हामी संसद पनि बाट राजीनामा दिएर सडकमा उत्रिन्छौँ भने पनि म स्वीकार्न तयार छु। पार्टीले निर्णय गर्नुपर्छ, मैले एक्लै गर्ने कुरा होइन।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि संसदमा हिजो कोरम पुगेन क्या। मेरो प्रश्न तपाईँहरूलाई, तपाईँहरू संसदमा बस्दिएको भए यस्तो अवस्था आउँथेन।
अब संसदमा बस्ने नबस्ने कुरा त मैले एक्लै, मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि ऋषिजी, यो जो निर्णय एक्लै मैले निर्णय गर्ने होइन नि। धवल शमशेरले संसदमा सांसदीय दल छ, सांसदीय दलको नेता छन्, त्यहाँ हामीहरू बस्छौँ, निर्णय हुन्छ। त्यो निर्णय अनुसार जे निर्णय हुन्छ त्यो मैले पनि स्वीकार्नु पर्ने हुन्छ।
अब ऐन कानुन बनाउनुहोस्, विधेयकहरू अगाडि बढाउनुहोस्, छलफल गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, आज बाँकेका जनताहरूको समस्या संसदमा राख्नुहोस्, बोल्नुहोस्, जनताका समस्या पीडाहरू दुःखहरू राख्नुहोस्। संसद भनेको त जनताको प्रतिनिधिहरूले छ नि, जनताको राख्ने ठाउँ हो नि, होइन?
एकदम तपाईँको कुरा ठिक छ, तर सरकारले यत्रो ठुलो भ्रष्टाचारहरू भइरहेको छ, नेपाली जनतालाई बेचिराखेको छ, बाहिर जाने जनताहरूलाई लुटिराखेको छ, यो भिजा प्रकरण यत्रो ठुलो काण्ड भइरहेको छ र कानमा तेल हालेर त्यही भ्रष्टाचार गर्ने नेताहरू त्यहीँ बसेका छन् र छानबिन पनि जसले भ्रष्टाचार गर्यो उसैका जिम्मा दिन्छन् छानबिन गर्न। अब यो कुरालाई नबोलेर पनि त भएन नि ऋषिजी। देश यस्तो अन्यलको स्थितिमा, भ्रष्टाचारको स्थितिमा डुब्दैछ र राप्रपा ठुलो ठुलो हेर्न पनि त भएन नि। सरकारले नमानेपछि हामीले देश जनता दुनियाँलाई देखाइरहेछौँ कि यो सरकार कति भ्रष्टाचारको पक्षमा छ र अलोकतान्त्रिक छ भनेर हामीले साबित गर्नको लागि पनि अरू कुनै उपाय नभएर बहिष्कार गर्ने उपाय चाहिँ हामीले लिएको हो। त्यो कुरा चाहिँ अब तपाईँहरूले पनि बुझ्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ।
Thank you so much Dhaval Shamsher जवराजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्कार, नमस्कार, नमस्कार,
Thank you so much.
नमस्कार। जनतालाई पनि सबैलाई मेरो अभिवादन।
यो हो नेपाली रेडियो नेटवर्क।